यहाँ तपाईँको र मेरो भन्ने दिन आएको हो।
त्यो भने होइन।
तपाईँले भर्खर त कस्तो ठोकिया क्या यो ब्राङ ब्राङ गरिदिएर। Let's unbox my new helmet केटा हो। पानी चाहिँ क्या नुनिलो क्या मुख हान्ने जस्तो।
पानीले त सिकान सिकान सब निकालेर गाडीमा।
अब म हप्ताको 2 दिन भ्लग हाल्छु भनेर कमिटमेन्ट पनि गरेको छु। तपाईँहरूको साथ सपोर्टको पनि जरुरी छ। तपाईँहरूले साथ सपोर्टको लागि चाहिँ लाइक र यस गाइस, सो सबैजनालाई नमस्ते। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइस। के छ त हल्ली चल्ली? मेरो त बेहाल छ यार, यस्तो गर्मी छ आज पर्थमा, 40 डिग्री जान्छ अरे आज है। आमामामामामा, खेर केही छैन। नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ गाइस। आज छुट्टीको दिन, चट्ट पाराले आजको दिन कस्तो हुन्छ हेर्दै जाउँ। मेन भनेको आज चाहिँ हेलमेट लिन जान्छु। फाइनल्ली हेलमेट आयो अरे है। तपाईँहरूलाई थाहा छ मैले युज गरेको हेलमेट चाहिँ त्यो चाहिँ यत्तिकै सेकेन्डरी हेलमेट हो। प्राइमरी हेलमेट चाहिँ आज आएको छ। फेरि त्यस्तो खतरा पनि होइन, म तपाईँहरूलाई देखाइहाल्छु। एजिबीको हो होइन, के कति पऱ्यो अहिले म तपाईँहरूलाई भन्छु। सुरुमा चाहिँ तपाईँहरूको भाउजूलाई म रेडी हुँदैछ, छोड्न जान्छु उसको काममा। मेरो छुट्टी भएको बेला चाहिँ उसको काम हुन्छ, उसको काम भएको बेला चाहिँ मेरो छुट्टी हुन्छ। यस्तै छ है अस्ट्रेलियाको लाइफ केटा। त्यही हो। अब म हप्ताको 2 दिन भ्लग हाल्छु भनेर कमिटमेन्ट पनि गरेको छु। तपाईँहरूको साथ सपोर्टको पनि जरुरी छ। तपाईँहरूले साथ सपोर्टको लागि चाहिँ लाइक र कमेन्ट सेयर, that's it, त्यति मात्र गर्न चाहिँ नबिर्सिनु होला। म पनि बिर्सिनँ हप्ताको 2टा भ्लग हाल्न, कसरी हाल्ने होला यी सेट यार। मैले गाडी चाहिँ यहाँ राख्ने गर्छु कि, अब भित्र पार्किङमा बाइक राख्नु परिहाल्यो। अब पार्किङ एउटा मात्र छ मेरो अपार्टमेन्टमा, बाइक राखेको छु। मेरो गाडी बाहिर सबैजनाले सोधिरहनु भयो, गाडी खै गाडी खै गोर्खाली लागेको गरिरहनु भएको थियो। गाडी यहाँ छ। ओ ढिला भइसक्यो अरे, मैले गरेको ढिला।
होइन, मैले गरेँ।
अनि दिन राम्रो छ, छुट्टीको दिन है। छुट्टी त कसम यतिखेर बिच यार, बिहान मुगा ढिला उठेको, झन् हिजो लुगा धोएर आएको थियो र आनन्द भयो त, नत्र लुगा सुगा धो उ गर।
मैले धोए, मैले उठाऊ।
मैले केही भनेको छु? अब यहाँ तपाईँको र मेरो भन्ने दिन आएको हो।
त्यो भने होइन।
तपाईँले भर्खर भन्नुभयो मैले धोएको भनेर, हो कि होइन? अनि
हो, मैले भने हो, मैले गर्ने हो त्यही हो। हेल्प गर्नुहुन्छ, हेल्प गर्नु,
भगवान्सँग डराउनु यार, भगवान्सँग डराउनु यार।
हेल्प गर्नुहुन्छ के हुन्छ?
त्यति पनि गर्नु भएन भने त खाना बुढोले पकाउँछ, लिन जान तपाईँ बुढोले जान्छ, सपिङ बुढो जाने, काम बुढो जाने, मुखा हान्ने जस्तो नचल्नु त्यहाँ। अब लास्टै गर्मी छ अहिले, यसो बेलुकातिर भयो भने म कति चाहन्छु होला बाइक साइक गएर होइन।
8:30मा लिन आउनु के अरे?
बेलुका देख्यो लिन आउने, गाडी सिक्ने, गाडी चलाऊ, गाडी किनिदिन्छु भन्छु, बाइक किनिदिन्छु भन्छु, छैन यार केटा। तिमीहरूलाई कसैले गाडी किनिदिन्छु बाइक किनिदिन्छु भन्दा बित्तिकै कति चाँडै सिक्छौ होला है। कसम तिमीहरूको भाउजू लिटरली यार, जहाँ हुन्छ कहिलेकाहीँ त कहिलेकाहीँ मलाई नि त छुट्टी अह छैन छुट्टी केटा।
सानो गाडी किन नि त, म चलाइहाल्छु नि।
लास्ट सर नाच्न नजान्ने आँगन टेढो केटा।
त्यही त।
यो एसयुभी हो नि त, मेरो ठुलो गाडी छ नि त, सानो गाडी किन्नु पऱ्यो रे। अस्ति चलाउन दिएको कसम डिभाइडरमा गएर ठोकिदिएर अब उता आउने गाडी तर्सेर ऊ पारी रोकिदिएर उसले चलाएको देखेर हो त।
चुप्ला न। त्यो बेला देखेकै थिएन सिट राम्ररी एडजस्टै भएको थिएन।
ए डजन्ट म्याटर के
जानु त धेरै नबोल्नु मसँग।
भएको कुरा हो कि होइन?
के को भएको? सानो गाडी त मैले चलाउँछु त नि।
त्यसो भए दुई पाङ्ग्रे गाडी चलाएर किनिदिउँला नि त तपाईँलाई। त्यो गाडी त गाडी हो नि, दुई पाङ्ग्रे गाडी अस्ति देखाएको थियो त तपाईँलाई, सानो गाडी रे लो। ल त्यो पनि किनिदिन्छु होइन भनेको छु कि, सिके त हुन्थ्यो। तपाईँलाई 1 मिनटमा त म त्यहाँ पुऱ्याइदिइहाल्छु नि, अझै तपाईँ 1 मिनट चाँडै भयो।
बिस्तारै।
बिस्तारै बिस्तारै। लास्टै नराम्रो बानी चलेर सिडनीमा बिस्तारै कुदाइन्थ्यो, यहाँ आएर बाटो खाली, न पुलिसहरू छ न केही चेकिङ हुन्छ। मुखा जस्तो स्पिड कुदाउने बानी भएर अस्ति रिम कात्रा कुत्रुक गएको यार मेरो दुइटै टायर अनि रिम पानी लास्ट फर्स्ट टायरमा स्पिडै कुदाउनु पर्ने, त्यो स्पिड नकुदाएको भए त्यो दिन केही हुन्थेन। स्पिड कुदाएर म भिडियो राखिदिन्छु यार। दुइटै टायर यार अस्ति यार, सेट यार, 1200 डलरको चुना लाइन, 1200 डलरको चुना लाइन। कस्तो ठोक्या होला त यार, प्लाट्टै गइदियो हेर केटा हो। यो एउटा टायर है, अनि अगाडिको पनि गइदियो कि। कस्तो ठोक्या क्या यो, ब्राङ ब्राङ गरिदिएर साइको भइदिएर यार। यो नै मुला सकै बाङ्गो छ क्या केटा, हेर त, सकै सिधा हुनुपर्ने सब बाङ्गो छ क्या, यहाँबाट पुरै बाङ्गो भयो क्या। सेट यार। तिमीहरूको भाउजू काम गर्ने ठाउँ चाहिँ यहीँनिर हो, एजकेयरमा काम गर्छ है। तिनवटा किनिसकेँ, अझै बाँकी छ यार, हेर्दैछु। ल एउटा स्क्रु ड्राइभरको सेट पनि लिएको है। यत्रो सामान भयो यार। मेरो गाडी कहाँ छ हौ? यहाँ छ। यसलाई अगाडि नै राखिदिन्छु है। ल फाइनल्ली मेरो हेलमेट पनि आयो। कुरै यार, बाइक किनेको भन्दा पनि अगाडि आउनु पर्ने थियो, तर आएन। तर ठिक छ, केही छैन। मसँग एउटा एक्स्ट्रा हेलमेट हुन्छ, ठिक छ। ल यो चाहिँ मेरो फेभरेट हेलमेट हो। धेरै खासै महँगो होइन, जस यहाँ मैले खोजेँ पाएन, अनि यहाँ त अब पुरै अनलाइनबाटै गर्नुपर्छ नि त होइन। त्यही हो, तपाईँहरूलाई देखाउँ। अब मैले त च्यातचुत पारिहालेँ, देखाउँछु कुन हो भनेर, अनि म तपाईँहरूलाई भन्ने गर्छु यसको कहानी, किन मैले सिडनीबाट मगाएको हो भनेर है। यहाँ भने जस्तो पाएन कि, त्यही भएर हो साथीहरू। मैले मगाएको हेलमेट चाहिँ यो हो, K3 medium size भन्ने छ एजिबीको है। ल तपाईँहरूलाई पनि देखाउँ मैले कस्तो किनेछु भनेर होइन। यो एउटा फर्मालिटी हो नि त, युट्युबर भएपछि त अनबक्सिङ गरेर देखाउने। ल मेरो हेलमेट फाइनल्ली केटा हो, खुसी लागिरहेछ। ओहो, हेलमेटसँगै यो पिनलक है, पिनलक भनेको तपाईँहरूलाई थाहा छ होला, थाहा छैन भने म भनिहाल्छु नि। जुन अब जाडो महिनामा त भाइजर लगायो भने त फग आउँछ नि त, यो पिनलकको कारणले चाहिँ भाइजरमा फग हुन दिँदैन कि, यो चाहिँ भाइजरभित्रबाट लाग्छ है। धेरै महँगो होइन केटा, नेपाली भन्दा नि यहाँको चाहिँ मैले कति तिरेँ, 429 भनेपछि नेपालको त्यस्तै 35-40 हजार, ठिकै हो। एजिबीको म्यानुअल है, सही हो। खाली सकियो, खाली छ। ल let's go, I'm excited केटा यार, यस्तो दामी लगाएर उ गरेको हो। फोटो पनि हालिदिन्छु तपाईँलाई, यस्तो दामी लागेको फोटो चाहिँ। अब एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ कस्तो हुन्छ थाहा छैन है। ल let's unbox my new helmet केटा हो। ल रहेछ यार, एक्सपेक्टेसन भर्सेस रियालिटी भनेको बबाल यार, सही हो, दामी रहेछ। ल दामी नै रहेछ, सोचे जस्तै लाग्यो। ल यो पनि खोलिदिइहालौँ नि, यो चाहिँ लास्टै मजा आउँछ नि निकाल्न। आवाज सुनिन्छ। ए इयरपिस लगाएको छ नि त, दामी छ केटा, दामी। मलाई चाहिँ मन पऱ्यो होइन, मेरो बाइककोसँग म्याचिङ गर्छ नि त, कालो भनेर लिएको हो। ल तपाईँहरूलाई कस्तो लाग्यो भन्नु नबिर्सिनु है। मेरो सुखमा दुःखमा तपाईँहरू त हो, सुखमा पनि सामेल गरिहाल्छु, दुःखमा पनि भनिहाल्छु, यस्तै हो। लगाएर हेर्छु है त। कपाल यहाँ त फेरि गोर्खा लगाइरहेको कपाल चाहिँ फेरि।
पर्फेक्ट, मन पऱ्यो कि मलाई यार, सही हो। ल गाइस, तपाईँहरूलाई कस्तो लाग्यो let me know in the comment section. अब हामी चाहिँ यसो अब बाहिर जान्छौँ, गर्मी छ, नुहाइधुवाइ गर्छौँ। आज केटाहरू अब बेलुका लाग्छ, त्योभन्दा अगाडि चाहिँ यहाँ नजिकै यसो स्विमिङ गर्ने ठाउँ छ, दामी मजा आउने ठाउँ छ, त्यहाँ जान्छौँ, डुबुल्की मार्छौँ, अनि बेलुका केटाहरू जान्छ। ल सन्तोष गइहाल्छ, आज गयो यार, अब जान्छ, ठिक छ।
ओके छिरिङ भाइ, let's go. Okay thank you. ए ल हामी निक्लेको है त केटाहरूसँग चट्ट स्विमिङ गरेर आउनु पऱ्यो, राइड पनि हुन्छ। गर्मी यार, वाइल्ड गर्मी छ, वाइल्ड वाइल्ड गर्मी छ। यहाँदेखि कोमो हुँदै जान्छौँ, लगभग 24 किलोमिटर रहेछ, फ्रिमेन्टलको हो बिच चाहिँ। कस्तो गर्मी यार अहिले चाहिँ, आमामामामामामामामा, झन् कालो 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 सबै कालो। पावर चाहिँ यसको सी मोडमा चलाइरहेको छु। सी मोड भनेको चाहिँ तपाईँको यसको सबसे लोएस्ट मोड हो। अब बिस्तारै एबिसी सबै मोडहरू ट्राई गर्छु। केवाइबीको सस्पेन्सन यताउति राम्रो छ, मजा छ। अब 2025मा चाहिँ आउँदैन कि जस्तो लागिसकेको थियो, किनकि युरोपियन मार्केटमा त बन्द भइसक्यो नि त R1, किनकि युरो स्ट्यान्डर्ड 5 मिट गर्न सकेन यसको इन्जिनले, त्यही भएर युरोपको मार्केटमा चाहिँ बन्द। अमेरिकन मार्केटको बाइक हो यो, अमेरिकन मार्केटमा चाहिँ छ। र पर्थको बाटो चाहिँ केटा हो डेन्जर रमाइलो छ है, डेन्जरै रमाइलो छ पर्थको बाटो चाहिँ। सिडनीमा यस्तो खाली बाटोको लागि पैसा तिर्नुपर्छ, यहाँ चाहिँ पैसा नतिरिकन हो है साथीहरू, यस्तो स्पिड त कुदाउनु नहुन्थ्यो। बल्ल रमाइलो लाग्यो यार केटा हो। बाटो हेर्नुहोस् अनि बाइक्स, यो हो नि त पारा। ल भ्यू हेर्नुहोस् guys, look at the freaking view, रमाइलो छ यार पर्थ यार, लिटरली म चाहिँ I fall in love with Perth है केटा हो, किनकि सिडनीको घान्जाङ गुन्जुङ घान्जाङ गुन्जुङदेखि वाक्क लागिसकेको थियो। पर्थ आएदेखि चाहिँ आनन्दको, जहाँ गए पनि 15-20 मिनटमा पुगिन्छ एउटा सिटीदेखि अर्को सिटी। लिभिङ स्ट्यान्डर्ड पनि राम्रो छ। आइस सिडनी जस्तो रस चाहिँ कहिल्यै हुँदैन यहाँ। बाइक भने बाइकै हो है, साँच्चै भनेको। केही टेन्सन छ बाइक चलाऊ, टाउको दुखाएको छ बाइक चलाऊ, भोक लाग्यो बाइक चलाऊ। होइन भोक त हुँदैन है, भोक लागेको बेला बाइक चलाएर त हुँदैन नि, कहाँ भोक लागेको बेला त खानै पर्छ यार।
ल बाइक मैले यहाँ राखिदिएँ। यस्तो रमाइलो शीतल भयो बल्ल यार। अघि त त्यो गर्मीले उत्पात हानिरहेको थियो कि रोकिँदा त आएछ, कतिखेर झरौँ कतिखेर गएर स्विमिङ हानु भइसकेको थियो। दामी छ यार ठाउँ चाहिँ हेर्नु त आएछ, वेस्टर्न अस्ट्रेलिया बवाल हो यार केटा। सन्तोष हिँडिरहेको छ, यता श्रेयस भाइ छ। केटाहरू ननुहाउने भन्छ, श्रेयस भाइ चाहिँ ननुहाउने रे, हामी दुईजना चाहिँ नुहाउने हो। श्रेयस भाइ जहिले त्यस्तै हो, अस्ति उता उ गर्नु जाँदा आ दाइ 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 जाडो भयो भनेर निक्लिहाल्यो। खै के हो यस्तो बाइकहरू, Triumph R3, nice bike nice bike. केटी पो रहेछ नि त R3मा त, लेडी राइडर है साथीहरू, लेडी राइडर। मान्छेहरू चाहिँ विकेन्डलाई चाहिँ दसैँ जस्तै गरेर मनाउँछन् कि, बच्चा बच्ची लिएर आउने, रमाइलो गर्ने, खाने होइन। 5 दिन चाहिँ फेरि मरुन्जेल काम गर्ने हो केटा हो। अनि त्यसपछि 2 दिन चाहिँ रहिल्ला, कमाएको पैसा रहिल्ला होइन। ल पिआरको टेन्सन भएन,
5 दिनमा कमाएको पैसा फेरि 2 दिनमै सकिन्छ नि त फेरि।
सकिन्छ होइन। ल टेन्सन छैन नि त, पिआरको टेन्सन छैन, कलेज फी तिर्नुपर्छ भन्ने छैन, रेन्ट तिर्नुपर्छ भन्ने छैन। हामीले नि रेन्ट नतिर्ने भने त हेर त हाम्रो पैसा बस्दैन त मजाले मेरो भाइ।
पैसा त्यही पनि रेन्ट त तिर्छ नि त यार, एउटै मान्छेले 100वटा घर किनेर राखेको छ अस्ट्रेलियामा।
लाइक होइन, अब जे भए पनि हाम्रो जस्तो हाम्रो त गएको छ, उनीहरूले त मर्गेज तिर्ने आफ्नै पैसा हो नि त, कलेक्ट भइरहेको छ नि त, बुझ्यो नि।
मर्गेज तिर्ने मान्छे। मर्गेज तिर्ने मान्छे बिचरा सन्तोष। साथी कति वर्षको मर्गेज रे? 30 वर्षको मर्गेज। घर किनेको भर्खर होइन, अलमोस्ट 700K को घर किनेको होइन। 30 वर्ष लाग्छ त्यो ऋण तिर्नलाई। बुढेसकाल हुन्छ नि, पैसा कमाउने घरको लोन तिर्ने, कमाउने घरको लोन तिर्ने। सही हो। खैरेहरूको लाइफ ठिक छ यार। सनबाथ लिएको छ, यस्तो गर्मीमा नि सनबाथ लिएर बस्छन् है। सेट यार, हामीलाई मुखा जस्तो गर्मी भएर पट्यार लागेको छ नि, यिनीहरूलाई 42मा पनि यिनीहरूले सनबाथ लिएर बस्छन् के रहिला पाराले यार। सोखिन चाहिँ सोखिन हो यहाँको मान्छेहरू। मान्छेहरू त हेर्नु त, औ रमाइलो गरिरहेको छ यार। सही हो। अब हामी जान्छौँ यहाँ।
धेरै टाढा होइन है, सही हो, धेरै टाढा होइन है। सही हो, सही हो, ल बबाल दामी दामी ल। अँ
निलो पो छ त है।
नुनिलो नुनिलो हुँदैन त पानी,
I have a dream, that's all I need. I'll make it happen with some work and belief.
नुनिलो।
Know what I want, so I'll take it on.
सही हो, सही हो। GoPro चाहिँ यहाँ लिएर।
I made mistakes.
आमा, मजा आयो। जो चाहिँ मुख हान्थ्यो छेउछेउ गरेर एक डुली हाल्यो, मजा आयो रे। झन्डै डुबेको रे। गाइस यार मजा आयो यार। नुन चाहिँ के, ए पानी चाहिँ क्या नुनिलो क्या मुख हान्ने। अनि कानमा चाहिँ पानी परेको छ। एकछिन रमाइलो गऱ्यो आधी एक घन्टा। अब जान्छौँ पहिला त्यहाँनिर नुहाउँछौँ अनि good to go. Ready, let's go sir भाइ, let's go. Guys आयो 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 आयो। मजा आयो केटा। सही यार, मान्छे त कति कति, तर मिल्दैन नि, यहाँबाट मिल्दो रहेछ। आइपुग्यो आइपुग्यो फाइनली। अब नुहाउनु पऱ्यो क्या, नुनिलो नुनिलो भयो। ल बिस्तारै बिस्तारै ल है सेर भाइ, ल ल ल ल गाइज मजा आयो। ड्रोन सर हेर्नुभयो होला, मैले ड्रोन यहीँबाट उडाएको हो। चट्ट जान्छु अब घर। आमामामा रमाइलो भयो, फ्रेस भयो। आहा पसिनै पसिना आएको थियो। अनि नुनै नुन चर्को के आमामा चर्को न चर्को भइदिएर। अब एकचोटि घर जाने बेलामा बाइक धोएर जान्छु है साथीहरू। आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
To see if I succeed, to see if I believe. They're looking up to me. They want the best of me now, best of me now, best of me now, best of me.
घर गएर पुस्नुपर्छ यार मजाले carbon fibre क्लोथले।
They want the best of me now, best of me now, best of me now, best of me.
घर त नजिकै छ, खास फरक पर्दैन।